मायामा विश्वास गर्ने मान्छे, मलाई लाग्थ्यो माया नै सब चिज हो, तर होइन, आज मायामा हारेर किन किन मलाई हावामा विलिन भएर कतै टाढा जान मन लागिरहेछ। यो धरती यो आकाशभन्दा धेरै पर पर, आमा बा आफन्त कहिल्यै नभेटिने गरी। प्रिय विनय, तिम्रो र मेरो प्रेमको अधुरो गीत गाउँदै हिँड्ने न्याउली चरी जस्तै उड्दै उड्दै कसैले नदेख्ने ठाउँमा जाउँ जस्तै लागेको छ। त्यो दिन मलाई राम्रोसँग याद छ। विनय पहिलो पटक वैदेशिक रोजगारीका लागि दुबई जान लागेको थियो। उसलाई बिदा गर्न भनेर घरमुनिको बाटोमा पर्खिरहेकी थिएँ। निधारमा रातो टीका, ढाका टोपी र ठूलो झोला बोकेर विनय आयो अनि छिट्टै फर्केर आउँछु, पर्खेर बस है भनेर बिदा भयो। आँखाबाट ओझेल नपरुन्जेल उसले मलाई फर्की फर्की हेऱ्यो। मैले पनि आँखाभरि आँसु लिएर हेरिरहेँ ऊ गएतिर। ओझेलिने बेला दुवैले भारी मन लिएर हात हल्लायौँ। विनय बिना गाउँ रमाइलो थिएन। चाडपर्व या कुनै पनि काम रमाइलो लाग्दैनथ्यो। गाउँमा हुँदा ऊ कुनै पनि रमाइलो छोड्दैनथ्यो। साथीभाइसँग साँझ पख भलिबल खेल्न, कहिले ब्याडमिन्टन त कहिले क्रिकेट खेल्न भनेर घरमुनतिरको चौरमा जान्थ्यो। साथीभाइसँग पनि उसको कति मिल्ती थियो। तर जब ऊ विदेशियो, उसका साथीभाइ पनि एक एक गर्दै विदेश हानिए। विदेशिनु रहर त कसलाई लाग्छ र? आमा बा आफू जन्मिएर हुर्केको ठाउँ छोडेर जाने रहर कसैलाई पनि हुँदैन। तर गाउँमा भने जस्तो रोजगार छैन, नातावाद र कृपावादले जरो गाडेको छ। यस्तो बेलामा विनय जस्तै धेरै युवाहरू परदेशिन बाध्य छन्। परदेशमा उसको पटक्कै मन लागेको थिएन। 12 घन्टे ड्युटी, घर गाउँको याद आएर ऊ फोनमा कति रुने गर्थ्यो। गाउँमा दिन मारेर काम नगरेको मान्छे 12 घन्टाको ड्युटी कसरी गर्थ्यो कुन्नी। तर काम गाह्रो भयो भनेर फर्कन सक्दैनथ्यो। उसका आफ्ना बाध्यताहरू थिए। साना साना भाइबहिनीलाई पढाउनु, दुबई जानु अघि लिएको साहुको ऋण तिर्नका लागि पनि उसले दुःख कष्ट सहनु नै पर्थ्यो। आमा बाका पनि आफ्नै सपनाहरू थिए। आमा बाको सपना पुरा गर्नु त हरेक सन्तानको कर्तव्य हो। म विनयलाई हरपल सम्झिरहन्थेँ। भिडमा, एकान्तमा, रातमा, दिनमा जति बेलै उसको अभाव खड्किरहन्थ्यो। म चाहन्थेँ विनय गाउँ फर्किएर आओस् अनि दुःख सुख सँगै भोगौँला, थोरै कमाउला अनि रमाउला। तर मैले फर्केर आऊ भन्न जस्तै सजिलो उसलाई फर्किन थिएन। छोरो हुनुको कर्तव्य, भर्खरै पढ्दै गरेका भाइ बहिनीका दाजु हुनुको कर्तव्य उसले पुरा गर्नै पर्थ्यो। महिनाभरि पसिना बेचेर कमाएको 50,000 मध्ये 5,000 मेरो नाममा पठाइदिन्थ्यो, 30,000 बाको नाममा र बाँकी 15,000 महिनाभरिका लागि खर्च राख्थ्यो आफ्ना लागि। 15,000ले महिनामा कति पुग्दो हो उसलाई? युवा मान्छे बाहिर निस्केर यसो रमाइलो गर्न मन लाग्दो हो, साथीभाइ माझ हुँदा मन खोलेर खर्च गर्न मन लाग्दो हो। मैले त भनेकै थिएँ, मेरा लागि खर्च पठाउनु पर्दैन, पहिले आफ्नो ऋण तिर अनि आमा बा र भाइ बहिनीको इच्छा पुरा गरिदेऊ भनेर। तर उसले भन्यो, बा भाइ बहिनीको रहर त खासै ठुलो छैन, बालाई त ऋण तिर्न पाए हुन्थ्यो भन्ने मात्रै छ, भाइ बहिनीलाई पनि अलि गतिलो लगाउन र खान पाए भइहाल्छ, अलि महँगो रहर त आमाको पो छ त। आमालाई कानमा सुनको मुन्द्री लगाउने खुब ठुलो रहर छ, तर बा र भाइ बहिनीको रहर पुरा गर्दा गर्दै आमाको रहर पुरा गर्न सकेकै छैन। आमा बाको बिहे हुनुभन्दा अघि आमाको बाले गराइदिनु भएको गहना पनि बाले बेचेर घर खर्च चलाउनु भएछ। बाले त भन्नुहुन्छ म नमर्दै तेरो आमाको कानमा सुन लगाइदिन्छु भनेर, तर मलाई थाहा छ बाले कहिल्यै आमाको रहर पुरा गरिदिन सक्नुहुन्न। मैले भने, आमाको रहर कसरी महँगो भयो?
भाइबहिनीले महिनामा नै हजारौँ खर्च गर्छन्, तिमीले 2 महिनाको तलब बचायौ भने एक तोला सुन त आइहाल्छ नि। विनयले मधुरो स्वरमा भन्यो, हामी जस्तो गरिबका लागि सुनको गहना भन्ने चिज नै महँगो हो। हाम्रो लागि स्कुल कलेजको फी, साहुको ऋण र घरको खाने पिउने आवश्यकता पहिलो प्राथमिकतामा पर्छ। यो सुन, राम्रो लुगा भन्ने कुरा त्यसपछि आउने कुरा हुन्। विनयसँग भिडियो कलमा मसँग कुरा गर्ने प्रशस्त समय हुँदैनथ्यो। ऊ ड्युटीबाट फर्किँदा म यता सुतिसकेकी हुन्थेँ। कहिलेकाहीँ उसँग कुरा गर्न भनेर ननिदाई बस्थेँ। ऊ खाना बनाउँदै भिडियो कल गर्थ्यो। ऊ भन्ने गर्थ्यो, समयमा पकाएर खाएर समयमा सुत्नुपर्छ, निद पुगेन भने ड्युटी गर्न गाह्रो हुन्छ। परदेशमा त हाम्रो गाउँमा जस्तो सजिलो नहुँदो रहेछ नि चन्दा। गाउँमा हुँदा आमाबालाई खुब थर्काइन्थ्यो, खानेकुरा पनि यस्तो मिठो भएन उस्तो मिठो भएन भनेर खुब रिसाइन्थ्यो। परदेश आएपछि थाहा भयो पकाएर खान सजिलो रहेनछ। घरमा आमाबालाई थर्काए जस्तो सजिलो रहेनछ परदेश। अचेल आफूले पकाएको खानेकुरामा त नुन मसला नलागेको भए पनि खान्छु। परदेश गएको 5 महिनामा विनयले गाउँको दाइसित भाइबहिनीका लागि मोबाइल, मिठाई र मेरा लागि गुलाबी रङको जुत्ता पठाइदिएको थियो। आहा, कति राम्रो जुत्ता! गुलाबी रङको जुत्ता हातले मुसारिरहँदा म पनि लाजले गुलाबी भएँ। जुत्ता मुसारिरहँदा मलाई उसको गाला मुसारेको आभास भयो। उसले मेरा लागि जुत्ता पठाइदिएको कुरा उसका आमाबा र भाइबहिनीलाई थाहा भएछ। त्यसपछि उसलाई कति गाली गर्नुभएछ, घरको ऋण तिर्ने पैसा नबचाएर अर्कालाई खर्च पनि पठाइदिन्छस् भनेर सोध्नुभएछ उसलाई। विनयले मलाई खर्च पनि पठाइदिन्छ भनेर चाल पाउनु भएको भए अझ के हुन्थ्यो होला। एक वर्ष बितिसक्दा पनि विदेश जाँदा लिएको ऋण तिरेर सकिएकै थिएन। त्यही बेला उसको आमालाई सन्चो भएन। मुटुको रोग लागेर कहिले पोखरा कहिले काठमाडौँ धाउँदा पैसा थुप्रै खर्च भयो। परदेशको ठाउँ, कामको बोझ, त्यसैमाथि घर व्यवहारको चिन्ताले हो कि ऊ दुब्लाउँदै गयो। कमाउने ऊ एकजना, खर्च भने दिनहुँ बढ्दै थियो। उसको घरको खर्च बढ्दै गएपछि उसले मलाई खर्च पठाउन छोड्यो। यता उसको बाले आमाको उपचारका लागि भनेर सहकारीबाट ऋण लिनुभएको थियो। त्यसको मासिक सावा र ब्याज बुझाउनु पर्थ्यो। उता विनय जाँदा लिएको ऋण पनि बाँकी नै थियो। दिनहुँ साहु उसको बालाई भेट्न आउँथे। साहु घरमा आएपछि उसको बाले पैसा कहिले पठाइदिन्छस् भनेर कराउनुहुन्थ्यो। हुन पनि उहाँले विनयको भर नपरेर अरू कोसँग पैसा छापटी लियोस्। विनयले बाको नाममा पैसा पठाउन पनि छोडेको थियो। किन पैसा नपठाएको भनेर सोद्धा उसले भन्ने गर्थ्यो, थोरै पैसा पठाएर चोक लाग्दैन, अबदेखि साथीसँग पालो गरेर पैसा पठाउँछु, एकैचोटि ऋण तिर्न पुग्ने गरेर। तर सहकारीले पैसा छैन भनेर त्यसै छोड्दैनथ्यो। उसको बाले सहकारीलाई त महिनैपिच्छे सावा ब्याज बुझाउनै पर्थ्यो। ड्युटी बाहेक पनि ओभरटाइम चल्थ्यो उसको। ऊ जसरी पनि धेरै पैसा कमाएर साहुको ऋणमुक्त हुन चाहन्थ्यो। आमाको स्वास्थ्य, भाइबहिनीको पढाइको पनि कति चिन्ता थियो उसलाई। उसले भन्ने गर्थ्यो, हेर चन्दा, मेरो बसमा हुन्थ्यो भने नि खान सुत्न छोडेर काम मात्रै गर्थे अनि धेरै पैसा कमाएर नेपाल फर्किन चाहन्थे। तर के गर्ने, शरीर मेरो दिमाग अनुसार चल्दैन, यसलाई पनि आराम चाहिन्छ। ऊ बिना गाउँ रमाइलो लाग्दैनथ्यो। दिनभरि अफिसमा हुन्थे। साँझ परेपछि घर फर्किएर उसको फोन कलको प्रतीक्षामा बस्दा बस्दै म निदाउँथेँ। ऊ श्रम बेच्थ्यो, पसिना बेच्थ्यो अनि बल्ल नतिजामा महिनामा अलिकति पैसा आउँथ्यो। पैसा आएपछि आमाको स्वास्थ्य, भाइबहिनीको भविष्य र बाको भरोसा कायम रहन्थ्यो। नत्र उसका लागि मात्र भए त बाबै यत्रो दुःख किन गर्नु पर्थ्यो र? जिन्दगी आफ्नो भए पनि बाँचिने त अरूकै लागि त रहेछ नि। गाउँमा मसँगै हुर्के बढेका साथीहरूको धमाधम बिहे भयो। अब बिहे हुन म मात्र बाँकी रहेँ। बिहे नगरेकाहरू पनि गाउँ छोडेर कोही काठमाडौँ पोखरातिर गए, कोही केटा साथीहरू विदेश गए, कोही चाहिँ म जस्तै ससानो भए पनि जागिर गर्न थाले। नेपाली संस्कृति र समाजमा अविवाहित बस्न जस्तो गाह्रो सायद केही पनि छैन होला। मङ्सिर लाग्यो बिहेकै कुरा गर्छन्, पुस लाग्यो ल है मङ्सिर पनि घर्कियो त, अझै कति मङ्सिर घर्काउने विचार छ भनेर भन्थे। मैले कसकसलाई बुझाउनु मेरो प्रेमी दुबई गएको 2 वर्ष पुगेको छैन भनेर। आइमाईहरू यता कुरा काट्छन्, बुढी हुने बेलामा पनि बिहे नगर्ने के भएका हुन् अचेलका केटीहरू। हाम्रो जमानामा त 20 वर्ष कटेपछि बुढी भइस् भन्थे, खोइ यिनलाई त केटा माग्न आएको नै देख्दिनँ। विदेश जानु अघिसम्म मेरो घरमा विनय र मेरो प्रेमको बारेमा थाहा थिएन। विदेश जाने बेला विनय आफैले बालाई भेटेर भन्यो, हजुरको छोरी मेरै हो, उनको बिहे मसँग मात्र हुन्छ। म जति वर्षमा फर्किए पनि आएर चन्दासँग बिहे गर्ने हो। त्यसैले हजुरहरूले अरू केटासँग चन्दाको बिहे गराइदिने बारेमा नसोच्नुहोला। विनयको कुरा सुनेपछि एकाएक बाको अनुहार रिसले रातो भयो। विनयको अगाडि त उहाँले केही भन्नु भएन, तर ऊ गएपछि बाले खुब गाली गर्नुभयो। मलाई थाहा थियो विनय र मेरो सम्बन्धलाई बाले त्यति सजिलै स्वीकार्न सक्नुहुन्न भन्ने कुरा। हामी उपाध्याय बाहुन, विनयहरू जैसी थिए। हाम्रो समाजमा अझै पनि एउटै जातमा पनि कति धेरै विभेद छ। बाहुन जातभित्र पनि उपाध्याय र जैसी बीचमा बिहेबारी चल्दैन। विनय 2 वर्षमा फर्किने कुरा थियो, तर ऊ फर्किएन। आमाको औषधि उपचार गर्दा लागेको ऋण, विदेश जाँदा लिएको ऋणको सावा ब्याज तिर्दा तिर्दा उसँग एक पैसा पनि बचेको थिएन। त्यसैले उसले कठोर निर्णय गरेर भन्यो, चन्दा अरू केही वर्ष पर्ख है, हेर न यसपालि आउन यस्तै भयो, घर आउन मन लागेको छ नि, तर के गर्नु, रित्तै आएर भएन, पैसा कमाउन भनेर आएको मान्छे घर आउँदा यसो आफन्त साथीभाइलाई जम्मा गरेर खुवाउने पैसा पनि नबोकी के आउनु? तिमी आफै भन न, सिन्दुर पोते किन्ने पैसा पनि नलिई कसरी तिम्रो सामुन्ने आउनु? मैले भने, विनय, म तिमीलाई वर्षौंसम्म पनि पर्खिन सक्छु, तर तिमी बिदामा आउन, आएर बिहे गरौँला। धुमधामको बिहे किन चाहियो? तिमीलाई थाहा छँदैछ, मेरो आमा बाले हाम्रो बिहे राम्रोसँग हुन दिनुहुन्न। जसरी पनि हामीले भागी विवाह नै गर्ने हो। राजा महाराजाहरूको जस्तो बिहे मलाई चाहिएको पनि छैन, म मात्र तिम्रो हुन चाहन्छु। विनयले सम्झाउँदै भन्यो, जिद्दी नगर न चन्दा, कमाउन भनेर आएको मान्छे, केही वर्ष दुःखमा घोटिन्छु अनि आउँछु नि तिमी अनि आमा बालाई भेट्न। आएपछि बिहे गरौँला, एकअर्कालाई खुब धेरै माया पनि गरौँला। जहिले आए पनि म तिम्रै लागि फर्केर आउनेछु, तिमी पनि मलाई पर्खेर बस्नु है। म सुक्क सुक्क रोएँ धेरै बेरसम्म। ऊ पनि रोयो अनि भोलि कुरा गरौँला भनेर बिदा भयो। दुःख सुख चलिरहेकै थियो। विनयको आमाले मुटुको औषधि नियमित खानु पर्थ्यो। भाइ बहिनी पनि 11 र 12 कक्षामा पढ्दै थिए। उनीहरूको खर्च दिनानुदिन बढ्दै थियो, तर ऊ भाइ बहिनीलाई हौसला दिँदै भन्ने गर्थ्यो, जति मन लाग्छ पढ, दाईको भाग समेत पढ, केही चाहियो भने मलाई भन निर्धक्क। दाईको हातखुट्टा सग्लो हुँदासम्म केही कुराको चिन्ता लिन पर्दैन। मलाई खुसी लाग्थ्यो, विनय जस्तो जिम्मेवार र समझदार मान्छे मेरो हुनेवाला लोग्ने थियो। ऊ भाइ बहिनी र आमा बाका लागि यत्रो मेहनत गर्न सक्छ भने भोलि हाम्रो हुनेवाला सन्तानका लागि पनि त त्यति नै मेहनत गर्नेछ। मेहनती मान्छेको जीवनसाथी बन्न पाउनु त गर्वकै कुरा पो हो त। त्यसैमाथि ऊ मलाई माया पनि त त्यति नै गर्छ। परदेश भए पनि मेरो दुःख सुखको ख्याल गर्छ, मैले समयमा खाए नखाएको ख्याल गर्छ। यता मेरो घरमा आमा बाको चिन्ता बढ्दै थियो। जोरीपारीले बाको कानसम्म बिहे गराउन भनेर थुप्रै केटाहरूको प्रस्ताव ल्याउने काम गरिरहेका थिए। बाले त अब तेरो बिहे गर्न ढिलो पो भयो त छोरी भन्न थालिसक्नु भएको थियो। मैले उहाँलाई सम्झाइरहेँ, बा पर्खिनु न, विनय छिट्टै आउँछु भनेको छ त, ऊ बाहेक म अरू कसैसँग बिहे गर्दिनँ। बा मेरो कुरा सुनेर रिसाउनुहुन्थ्यो अनि अरू केटासँग बिहे गर्ने प्रस्ताव राख्नुहुन्थ्यो। बाआमालाई पनि गाउँले र आफन्तका कुरा सुन्दा सुन्दा दिक्क लागिसकेको थियो। छोरीलाई बिहे गरेर दिन पाए अरूका कुरा सुन्नु पर्दैन भन्नुहुन्थ्यो। हजुरआमालाई त झन् जति बेला पनि मेरै बिहेको मात्रै चिन्ता लाग्थ्यो। उहाँ भन्नुहुन्थ्यो, ए नानी, तैँले कहिले बिहे गर्छस् र मैले कहिले पनाती पनाती खेलाउने हो? म मर्ने बेला भयो, कहिले बिहा गर्छस्? मैले हजुरआमाको कुरा सुनेर पनि नसुने जस्तै गरिदिन्थेँ। विनयको बिदाको दिन हामी प्राय भिडियो कलमा कुरा गर्थ्यौँ। त्यो दिन पनि उसको बिदा थियो। उसले भिडियो कल गर्यो, म अफिसमै थिएँ। उसको कल रिसिभ गरेँ। उसले भन्यो, इयरफोन लगाउन। किन? म अफिसमा छु, धेरै कुरा गर्न मिल्दैन। के भन्ने हो भनिहाल न, मैले भने। उसले भन्यो, जति बेर कुरा गरे पनि इयरफोन लगाउन भनेको। मैले इयरफोन लगाएँ। उसले भन्यो, आँखा बन्द गर न, तिम्रो लागि सरप्राइज छ। मैले सोचेँ पक्कै केही सामान किनेको होला, गाउँको कोही आउने मान्छेसँग सामान पठाइदिने होला। मैले आँखा बन्द गरेँ। उसले खोल भनेपछि खोलेँ। आँखा खोलेपछि मोबाइलको स्क्रिनमा जे देखेँ त्यो देखेर मेरा आँखा त्यसै रसाए खुसीले। मोबाइलको स्क्रिनमा ल्यापटपमा बनाएको विवाहको कार्डको डिजाइन थियो र कार्डमा बिहेको मिति र उसको मेरो नाम पनि थियो। उसले अनलाइन मार्फत हाम्रो बिहेको साइत पनि जुराइसकेको रहेछ। यो कुरा मैले आमा बालाई सुनाएँ। उहाँहरू यो कुरा सुनेर कति पनि खुसी हुनु भएन, उल्टै मलाई गाली गर्नुभयो। त्यसपछि हामीले धेरै योजना बनायौँ। बिहेमा कस्तो लुगा गहना लगाउने, बिहेपछि हनिमुनका लागि कहाँ जाने, छोराछोरी कति पाउने अनि छोराछोरीको नाम के राख्ने। हामी एकदमै उत्सुक थियौँ बिहेको कुरालाई लिएर। ऊ आउने दिन नजिकिँदै थियो, मनमा हलचल पनि बढ्दै थियो। विनय आएपछि हामी दुईको बिहे हुनेछ, हामी श्रीमान श्रीमती हुनेछौँ, हाम्रो ओछ्यान पनि एउटै हुनेछ, राति सुत्दा दिनमा जति बेला पनि सँगै हुनेछौँ। आहा, ऊ आएपछि त जिन्दगी साँच्चै मधुमासपूर्ण हुनेछ। असारको महिना, झमझम पानी परिरहेको थियो। म अफिसका लागि तयार हुँदै थिएँ। बाहिर सडकमा एम्बुलेन्सको साइरन बज्यो। झ्यालबाट यसो टाउको उठाएर हेरेँ, एम्बुलेन्स विनयको घरतिर सोझिएको थियो। मनमा चिसो पस्यो, कहीँ विनयको आमालाई त केही भएन। हतार हतार तल ओर्लिएँ। केही मिनेटमै फेरि एम्बुलेन्स साइरन बजाउँदै फर्कियो। आमाले मधुरो आवाजमा भन्नुभयो, बिचरा विनयको आमालाई फेरि च्यापेछ नि बेथाले। सुनेर नमिठो लाग्यो। मैले उहाँलाई केही नहोस् भनेर मनमा नै प्रार्थना गरेँ अनि अमिलो मन लिएर अफिस गएँ। दिउँसो 2 बजीतिर कार्यालय सहयोगी दिदीले भन्नुभयो, चन्दा मिस सुन्नुभयो, विनयको आमा त मर्नु भएछ नि। हात खुट्टा ललाक लुलुक भए, किबोर्डमा चलिरहेका औँला कक्रक्क भए। लामो सुस्केरा हालेर बोले आफैसँग, हे भगवान, कस्तो नराम्रो खबर, विनयलाई दुःख सहने शक्ति देऊ भगवान। साँझ 5 बजेतिर लास घरमा ल्याइयो। विनय आमाको मृत्युको खबर सुन्ने बित्तिकै दुबईबाट हिँडिसक्यो रे। छुट्टीमा आउन कति उत्साहित थियो ऊ। घर आउन मात्र 4 महिना बाँकी रहेको बेला आमाको लास भेट्न ऊ आउँदैछ। आमाको मृत्युको खबरले छिया छिया भएको मुटु बोकेर ऊ यति बेला जहाजमा यात्रा गरिरहेको होला। यस्तो दुःखको बेला म पनि उसँगै हुन पाएको भए कति जाति हुने थियो। पर्सिपल्ट बिहानै ऊ आइपुग्यो। आउने बित्तिकै आमाको खुट्टा समाएर खुब रोयो। रुँदा रुँदै आमाको खुट्टा ढोग्यो अनि चुम्यो, बरर आँसु झारेर। उसका बा विनय भन्दै अङ्गालो हालेर रुनुभयो। उसले आमाको पाउ छोएर रुँदै भन्यो, आमा हजुरलाई कत्रो रहर थियो नि सुनको मुन्द्री लगाउने, हेर्नु न, मैले हजुरको त्यति सानो रहर पनि पुरा गरिदिन सकिनँ। आमा, मलाई माफ गरिदिनु है। हजुर जिउँदो हुँदासम्म मैले कुनै पनि खुसी दिन सकिनँ। ऊ रोएको देखेर आफन्त र छिमेकी सबै रोए। कोही उसलाई सम्झाउन थाले, तर ऊ एकहोरो रोइरह्यो। उसका भाइ बहिनी र बा पनि रोइरहनुभयो। उसको आमाको मृत्युले उसको घर मात्र होइन, पुरै गाउँ शोकमा डुबेको थियो। गाउँले पनि चर्को आवाजमा बोल्दैनथे। उसको आमाको लास हेर्न आएका सबै मान्छेहरूको आँखामा आँसु थियो। 13 दिनको काजक्रिया सकियो। हाम्रो कुराकानी भएकै थिएन। म हरेक दिन क्रियापुत्री कुर्ने मान्छेहरूको साथ लागेर उसको घरमा पुग्थेँ। हामी परैबाट एकअर्कालाई हेर्थ्यौँ। मलाई उसको नजिक गएर कुरा गर्न मन लाग्थ्यो। हामी छौँ नि तिमीसँग मन बुझाउन विनय भनेर सम्झाउन मन लाग्थ्यो। तर किन हो कुन्नी नजिक जान सकिन। थुप्रै दिनसम्म हाम्रो केवल देखादेख मात्र भइरह्यो। हुन त क्रियापुत्रीलाई छुन हुँदैन भन्ने धार्मिक मान्यता थियो। ऊ पनि बाहिरका मान्छेसँग खासै अनावश्यक कुरा पनि गर्दैनथ्यो। दुबईबाट आएको 20 दिनपछि मात्र उसले मलाई फोन गर्यो। म उसलाई भेट्न गएँ। अरठिएका उसका हात, फेर चिन्ताले खिपिएको गाला, कक्रक्क सुकेका ओठ, महिनौ नसुते जस्ता ख्वाप्प भित्र पसेका आँखा लिएर विनय मेरो अगाडि उभिएको थियो। घर छोड्दा हृष्टपुष्ट भएको उसको शरीर बाँसको लिङ्गो जस्तो भएको थियो। पिर चिन्ताले त मानिसलाई कति छिटो गाल्दो रहेछ। हामीले धेरै बेर दुःख सुखका कुरा गर्यौँ। परदेशमा उसले भोग्नु परेका दुःख, आमालाई गुमाएपछिको कुरा गरेर ऊ एक झर रोयो। भन्न त छोरा मान्छे रुँदैन भन्छन्, गलत भन्दा रहेछन् मान्छेहरू। आँसुको मोल बुझिदिने मान्छेसँग त सजिलै आँसु बगाउँदा रहेछन् नि लोग्ने मान्छेहरू पनि। ऊ 2 महिनाको छुट्टीमा आएको रहेछ। त्यो 2 महिनाभरि सँगै रह्यौँ। उसले आमालाई गुमाउनु पर्दाको दुःख पनि बिस्तारै भुल्दै थियो। हामीले अर्कोचोटि बिदामा आएपछि विवाह गर्ने योजना बनायौँ, किनकि यसपटक उसको आमाको मृत्यु भएको 1 वर्ष नपुगेकोले विवाह गर्न मिल्दैन थियो। तर मेरो आमा बाले भने विवाह गर्न ढिलो भएको कुरा बारम्बार दोहोऱ्याइरहनु भएको थियो। हुन पनि म 24 वर्षकी भइसकेकी थिएँ। गाउँमा 24 वर्षसम्म कुनै पनि युवती बिहे नगरेर बसेकी रहेछ भने गाउँलेहरू अनेक कुरा गर्छन्। यस्तो कुरा गरेको मेरो आमा बालाई मन पर्दैन थियो। त्यति मात्र होइन, आमा बालाई म विनयसँग भागेर उहाँहरूको इज्जत फाल्छु कि भन्ने डर पनि थियो। 2 महिना पनि कति छिट्टै बितिहाल्यो। उसको दुबई फर्कने दिन पनि आइहाल्यो। हामीलाई एकअर्कासँग बसेर माया गरेर पुगेकै थिएन, तर यो निष्ठुरी 2 महिना बितिहाल्यो। आमाबालाई अफिसको कामले बाहिर जानु पर्यो भनेर ढाँटेर विनयसँग म काठमाडौँ गएँ। उसलाई पुर्याउन एयरपोर्ट पुग्दा थाहा भयो, त्यहाँ त हजारौँ आउने जानेहरूको भिड हुँदो रहेछ। परदेशबाट आउनेका आफन्तहरू खुसीले स्वागत गरिरहेका छन्। परदेश जानेहरू आँसु बगाउँदै बिदा गरिरहेछन्। कति कारुणिक दृश्य। विनय पनि बिदा हुने बेला भयो। ऊ निकै भावुक भएको थियो। छुट्नु अघि निधारमा चुमेर अङ्गालोमा बाँध्यो उसले। म त घुक्क घुक्क रुन पो लागेछु। उसले नरौ भनेर आँसु पुछिदियो। म झन् ठुलो आवाज गरेर रोएँ। विनय दुबई गएपछि घरमा दबाब बढ्न थाल्यो बिहेको। बालाई थाहा थियो कम्तीमा पनि अब 3-4 वर्ष विनय फर्किने छैन। विनय विदेशबाट नफर्किँदै जसरी पनि मेरो बिहे गराइदिने ध्याउनमा हुनुहुन्थ्यो आमा बा। हुन पनि जो कोहीको आमा बा छोराछोरीको बिहे उमेरमै होस् भन्ने चाहनुहुन्छ, त्यो पनि आफ्नै जात धर्म संस्कृति मिलेको परिवारमा छोरीलाई दिन पाए हुन्थ्यो भनेर मेरो चिन्ता गरिरहनुहुन्थ्यो। मामा घरतिरबाट पनि बिहेका लागि दबावहरू आइरहेका थिए। उहाँहरूले बिहेका लागि केटाको खोजी पनि गरिरहनु भएको थियो। बाले विनयसँग दुबई जानु अघि पनि भन्नुभएको थियो, अब हामी चन्दाको बिहे अन्तै गरिदिन्छौ, तिमीले मन नदुखाऊ, हाम्रो जात पनि मिल्दैन। हुन त विनयले फर्केर आउँछु छिट्टै भनेर बालाई विश्वास त दिलाएको थियो, तर बाले बिहे चाहिँ जसरी पनि गरिदिने भनेर भन्नुभएको थियो। उहाँ भन्नुहुन्थ्यो, विनय छिट्टै फर्केर आउन्न, ऊ आउँदासम्म तेरो बिहे हुने समय घर्किसक्छ, त्यसपछि बुढी भइस् भनेर त्यही विनयले पनि तँलाई बिहे गर्दैन। विनय समयमै घर फर्किएछ भने पनि तिमीहरू दुईटाको बिहे हुन सम्भव नै छैन। जोरीपारी हँसाएर बिहे गर्न राम्रो हुन्न। तँलाई थाहा छ नि तेरो हजुरआमा कति कट्टर हुनुहुन्छ। तँ बुढी हजुरआमाको मन दुखाएर पहिला जान्छस्? त घरको एउटा मात्र सन्तान होस्, तैँले बिहे गर्छु मात्रै भन्, राम्रो राम्रो उपाध्याय बाहुनहरूको लर्को लाग्छ। त्यो च्यासे विनयको लागि यस्तो राम्रो वैस किन घर्काउँछेस्? त्यसको घरमा हेर्न, खोइ न एक रोपनी खेत छ, न व्यापार छ, न व्यवसाय छ। त्यस्तो मान्छेसँग बिहा गरेर कसरी गुजारा चलाउँछस्? बालाई थाहा थियो विनय म बाहेक अरू कसैलाई माया गर्दैन। ऊ जति वर्षमा फर्किए पनि मेरै लागि फर्किन्छु भनेर बाचा गरेको छ। मलाई थाहा छ मेरो विनयले कहिल्यै पनि बाचा तोड्दैन। तर पनि बाले मलाई फकाउने व्यर्थै कोसिस गरिरहनुहुन्थ्यो। कहिलेकाहीँ त यसरी रिसाउनु पनि हुन्थ्यो। मलाई पिट्ला जस्तै गरेर मुठी कसेर मेरो नजिक आउनुहुन्थ्यो। आमाले पनि कहिले मायाले त कहिले गालीले फकाउनुहुन्थ्यो। म टसमटस भएर एउटै कुरामा अडिन्थेँ, म विनय बाहेक अरू कसैसँग पनि बिहे गर्दिनँ। हजुरहरूले विनयलाई स्वीकार्नुहुन्छ भने स्वीकार्नु, सक्नुहुन्न भने हामी भागेर भए पनि बिहे गर्नेछौँ। ऊ गएको एक महिनापछि मामाले एउटा मान्छे लिएर आउनुभयो। घरमा मेरो बिहेका लागि पुरै तयारी नै भइसकेको रहेछ। म अचम्म परेँ, बाले कसरी यस्तो गर्न सक्नुभयो मसँग नसोधी। मसँग बिहे गर्न चाहने मान्छे एनजिओको कर्मचारी रहेछ। त्यो मान्छे 31-32 वर्षको जस्तो देखिन्थ्यो। त्यो युवकसँग मलाई कुरा गर्न नै दिएन। एकैचोटि उताबाट राजी भयो भन्ने कुरा आएपछि मलाई आमा बा अनि मामाहरूले बिहे गर्नै पर्ने दबाब दिन थाल्नुभयो। मलाई बिहे गर्न आउने मान्छे भर्खरै मात्रै हाम्रो घरभन्दा आधा घन्टा परको गाउँमा बसाइ सरेर आएका रहेछन्। हजुरआमा बिरामी पनि हुनुहुन्थ्यो। उहाँको मेरो बिहे देखेर मर्ने रहर थियो। यता मामा र आमा बाले पनि इज्जत र जोरीपारीको कुरा काटिने बाटो बन्द गरिदेऊ भनेर दबाब दिएको दिए हुनुहुन्थ्यो। मैले विनय बाहेक कसैसँग बिहे गर्दिन भनिरहेँ, तर मेरो कुरा नसुने झैँ बा बिहे जसरी पनि गर्नै पर्छ भनेर भनिरहनुहुन्थ्यो। यस्तैमा एक दिन बाले चन्दाको बिहे भयो भन्ने झुटो खबर विनयलाई सुनाइदिनु भएछ। खबर पाएको दिन ऊ ड्युटी पनि गएनछ। दिनभरि कोठामा रक्सी खाएर मलाई तथा नाम गाली गर्दै बसेछ। भोलिपल्ट बिहानै उसको साथीले फेसबुकमा बधाई छ विनयलाई धोका दिएकोमा भनेर म्यासेज गर्यो। म अचम्म परेँ, यो कस्तो कुरा गरेको थियो उसको साथीले। यो कुरा झुटो हो भनेर म्यासेज लेख्न खोज्दा उसले मलाई ब्लक गरिसकेको थियो। विनयले पनि जताततै ब्लक गरिसकेको थियो। मैले बालाई किन यस्तो गर्नुभएको भनेर सोधेँ। बाले भन्नुभयो, देखिस् यति सानो कुरा सुन्ने बित्तिकै कसरी तँलाई ब्लक गर्यो। उसले तँलाई विश्वास नै गर्दैन, माया पनि गर्दैन। माया गरेको भए विश्वास गर्थ्यो। एकैचोटि तँसित झुटो साँचो के हो भनेर बुझ्ने कोसिस गर्थ्यो। छोड विनयलाई, मामाले खोजिदिनु भएको केटासित बिहा गर। 3 वर्षमा एकचोटि मात्र आउने मान्छेसँग कसरी जिन्दगी बिताउँछस्? परदेशीहरू 2-3 वर्षमा एकचोटि आउँछन्, 3-4 महिना बसेर जान्छन्। नेपालमा जागिर भएको केटा त भाग्यमानीले मात्र पाउँछ। तँ यस मामिलामा भाग्यमानी छस्। मैले भने, विनय बाहेक म कसैसँग पनि बिहा गर्दिनँ बा। ऊ चाहे 3 वर्षमा आओस् या 10 वर्षमा, उसँग मात्र म बिहे गर्छु।
तर बाले मान्नु भएन, बिहे त जसरी पनि हुन्छ भनेर भन्नुभयो। हजुरआमाको स्वास्थ्य स्थिति एकदमै नाजुक हुँदै थियो। आमा बा र मामाहरू त्यसैको फाइदा उठाएर मलाई मनाउने पक्षमा हुनुहुन्थ्यो। बिहानदेखि साँझसम्म मर्ने मान्छेको इच्छा पुरा गरिदिनुपर्छ भनेर भनिरहनुहुन्थ्यो। मलाई पनि थाहा थियो मर्ने मान्छेको इच्छा पुरा गर्नुपर्छ। तर हजुरआमाको इच्छा पुरा गर्नका लागि मैले विनयसँग खाएको बाचा कसम जम्मै त्याग्नु पर्थ्यो। विनयलाई धोका दिनु पर्थ्यो। यस्तो गर्न म सक्दिनथेँ। हजुरआमालाई अस्पतालमा राखिएको थियो। विनयसँग सम्पर्क हुन सकेको थिएन। मैले अफिसको साथीको फेसबुकबाट उसको नाम सर्च गरेँ, तर फेसबुक पनि डिएक्टिभ गरिएको थियो। मेरो नम्बर पनि उसले ब्लक गरेको थियो। त्यसैले मैले अफिसको नम्बरबाट फोन गरेँ। मोबाइल पनि अफ गरेको थियो। उसले बाको कुरालाई किन सजिलै पत्याएको होला? ऊ किन यति अविश्वासी भएको होला? मलाई यो कुरा सम्झेर उसँग खुब रिस उठ्यो।